यो साता सेयर बजारमा तीव्र उतार चढाव देखिएको छ। साताको 5 कारोबार दिनमध्ये 3 दिन बजारमा गिरावट आएको छ भने 2 दिन मात्र सूचक बढेको छ। साताको पहिलो दिन घटेर सुरु भएको बजार अन्तिम दिन पुनः गिरावटमै बन्द भएको छ। समग्रमा नेप्से सूचक यो साता 60 अङ्कले घट्दै 2922.63 बिन्दुमा आइपुगेको छ। अघिल्लो साता नेप्से 2982.64 अङ्कमा बन्द भएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको तथ्याङ्क अनुसार आइतबार नेप्से 18.44 अङ्कले घटेको थियो र कुल कारोबार रकम 26 अर्ब 57 करोड रुपैयाँ पुगेको थियो। यस दिन सबैभन्दा धेरै 1 अर्ब 2 करोड रुपैयाँ भन्दा बढीको कारोबार शिवम सिमेन्टको भएको थियो। सोमबार बजार प्राविधिक समस्याका कारण केही समय अवरुद्ध भए पनि त्यसपछि सुधार आयो र सूचक 7.10 अङ्कले वृद्धि भएको थियो। मंगलबार बजारले पुनः उचाइ लिँदै 30.76 अङ्कको उछालसहित नेप्से 3002.07 बिन्दुमा पुगेको थियो। यस दिन 18 अर्ब 52 करोड 93 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो, जसमा सबैभन्दा धेरै कारोबार हिमालयन डिस्टिलरीको भयो। तर बुधबार बजार फेरि ओह्रालो लाग्यो। नेप्से सूचक 47.93 अङ्कले घटेर 2954.11 बिन्दुमा झर्यो। सो दिन कारोबार रकम 16 अर्ब 44 करोड रुपैयाँमा सीमित भयो। सो दिन सबैभन्दा बढी कारोबार हिमालयन रिइन्सुरेन्सको भयो। साताको अन्तिम दिन बिहिबार नेप्से फेरि 31.50 अङ्कले ओह्रालो लाग्दै 2922 अङ्कमा झरेको हो। कारोबार रकम पनि घट्दै 15 अर्ब 98 करोड रुपैयाँमा सीमित रह्यो। बिहिबार पनि हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर कारोबार अग्रपंक्तिमा देखिएको छ। लगातारको उतार चढावबीच लगानीकर्ताहरूले बजारको गिरावटलाई स्वाभाविक करेक्सनको रूपमा हेरेका छन्। नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालले बजार परिपक्व हुँदै गएको बताएका छन्।
बजारमा म्याचुरिटी आएको छ र पुँजी बजारको स्वभावै के हो भन्दाखेरि उतार चढाव हुँदै बलियो हुँदै पुँजी बजार गएन भने त्यो दिगो हुँदैन। अब हामीले हेर्नुपर्ने के हो भने भोलम हेर्नुपर्ने हो। भोलम असाध्यै राम्रो छ र लगानीकर्ताहरू पनि एकदमै आकर्षित, कन्फिडेन्स बढेको छ। त्यसले गर्दाखेरि मैले यो साताको पुँजी बजारलाई एकदमै राम्रोसँग निहालेको पनि छु र यो पुँजी बजार चाहिँ अबका दिन माथि जान्छ भन्ने हिसाबमा यसले बलियो बेस बनाएको छ। अघिल्लोचोटि तपाईँको बुल सर्ट टाइममा आएको थियो। यो 3000 पुगेको यो तेस्रोचोटि है। पहिलोचोटिमा चाहिँ कोभिडको बेलामा आम लगानीकर्ता, आम उद्योगी, व्यापारी, व्यवसायी सबै पुँजी बजारमा आउनुभयो अनि भुलुक्क पानी उम्ले जस्तो त्यो पैसा एकदम 30 अर्बसम्म पनि पैसा आयो त्यो बेलामा र पुँजी बजार पनि 3200कोमा बस्यो, पुग्यो। तर त्यो बेलामा त्यो टिक्न सकेन। दुईवटा कारण, एउटा त तपाईँको कोभिडको कारणले आएको पैसा आफ्नो व्यवसाय आफैतिर फर्कियो, अर्को कारण नीतिगत प्रहारले गर्दाखेरि त्यो पुँजी बजार टिक्न सकेन, 3200 1800मा आयो। र अनि पछिल्लोचोटि फेरि विष्णु पौडेल अर्थमन्त्री भइरहँदा जब जब विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्छ तब तब पुँजी बजारले चाहिँ अगाडि फड्को मारेको अवस्था हो। र त्यो बेलामा पनि तपाईँको विष्णु पौडेल अर्थमन्त्री हुनुभयो। विष्णु पौडेल अर्थमन्त्री भइसकेपछि पुँजी बजार 2200को 3000 पुग्यो। तर भयो उहाँको नाम मात्रै जोडियो, जुन पोलिसीमा सुधार गर्नुपर्ने त्यो सुधार भएन। पोलिसीमा सुधार नभइसकेपछि त्यो 3000को इन्डेक्स त्यो बेलामा टिक्न सकेन र फेरि ब्याक टु तपाईँको 2400 2500को सेरोफेरोमा बजार बसेको थियो। र अहिलेको अवस्थामा चाहिँ कुरो के हो भने अहिले दुई तिनवटा कुराहरू छन्। अहिले पुँजी बजार बढ्नुमा र पुँजी बजार 3000 क्रस हुनुपर्नेमा दुई चारवटा कुराहरू छन्। एउटा त नीतिगत सुधार हो। राष्ट्र ब्याङ्कले नीतिगत सुधार गरेको छ, रिस्क वेटेज 100मा ल्याइसकेको छ। हामीले लगानी गर्ने लोनको सीमा चाहिँ कम्पनीलाई 100% खोलिसकेको अवस्था छ र व्यक्तिको हकमा 15बाट 25 पुर्याएको अवस्था छ। सँगसँगै तपाईँको ब्याङ्क वित्तीय संस्थालाई पनि के छ भने पोजिटिभ वेमा अर्थतन्त्र चल्ने किसिमको खुकुलो नीति ल्याएको छ, जसको कारणले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूको प्रफिट पनि बढ्छ र डिभिडेन्ड गत सालमा 5-7वटा ब्याङ्कले मात्रै डिभिडेन्ड बाँडेको थियो भने अहिले मलाई लाग्छ धेरै ब्याङ्क वित्तीय संस्थाहरूले डिभिडेन्ड बाँड्न सक्ने अवस्था छ। अनि ब्याङ्कमा प्रशस्त मात्रामा हिजोका दिनमा हामी त्यो जुन बेला 3000 पुगिरहँदा 14 करिब करिब मैले 14% ब्याजमा लोन ल्याएको थिएँ, तर आजका दिनमा मैले 7.5-8%को भित्रमा लोन लिएको छु। आजका दिनमा हामीसँग ब्याङ्कमा प्रशस्त मात्रामा लिक्विडिटी छ। आज मात्रै हेर्नुहुन्छ भने 32 खर्ब 22 अर्ब डिपोजिट छ, तर त्यसको तुलनामा लोन कति छ त भन्नुहुन्छ भने 55 खर्ब 62 अर्ब मात्रै लोन छ। सिडी रेसियो करिब करिब 76 75.7 98% मात्रै सिडी रेसियो छ। भनेको मतलब के छ भन्दा हामीसँग लगानी योग्य रकम प्रशस्त मात्रामा छ। हामीले चाहिँ एकदम सस्तोमा लोन पाइरहेका छौँ र लोन फलाफल रूपमा पाइरहेको अवस्था छ र बजार पनि एकदमै तल्लो बिन्दुमा छ। यी सबै कारणले गर्दाखेरि बजारले एउटा राम्रो बेस बनाइसकेको अवस्था छ। सरकार पनि अहिले करिब करिब झनै झनै दुई तिहाईको सरकार छ, दुईटा ठुल्ठुला पार्टी मिलेर बनेको सरकार। त्यो कारणले गर्दा हिजोको 3000 र अहिलेको 3000 जुन इन्डेक्स हो त्यसलाई तुलना गर्नुपर्दा अहिलेको बजार एकदम बलियो छ। र खालि के हो त भन्दाखेरि त्यो 3000 एउटा तपाईँले भने जस्तो मान्छेहरूलाई सशङ्कित दुई दुईचोटि झऱ्यो फेरि यो पनि झर्ने हो कि भन्ने सशङ्कित मात्रै हो। र कतिले त प्रफिट बुक गर्न पनि हतार पनि गरे जस्तो लाग्छ। र अर्को कुरा भनेको तपाईँको त्यो चाहिँ करेक्सन नै हो र यो मार्केट बलियो हुनलाई तल आएको हो। र डेफिनेटली अबको 3000 चाँडै नै तपाईँले पार गरेको देख्नुहुनेछ। 3000 होइन, पहिलाको इतिहास, पुँजी बजारको इतिहास तोड्नेछ। र अहिले पनि पुँजी बजारले एउटा इतिहास बनाइसकेको छ। करिब करिब 50 खर्बको क्यापिटलाइजेसन भइसकेको अवस्था छ। र अब पुँजी बजारले धेरै नयाँ रेकर्डहरू कायम लिँदै जान्छ। कुन कम्पनी अर्थात् कस्ता कम्पनीमा लगानी गर्ने या नगर्ने, कुन सेक्टरमा जाने नजाने, यो नितान्त हामी लगानीकर्ताको चोइसको कुरा हो। विशेष गरेर त यस्तो समयमा जब जब पुँजी बजार बढ्छ तब तब नयाँ लगानीकर्ताहरू प्रवेश गर्नुहुन्छ र कतिले कमाउनुहुन्छ, धेरैले गुमाउनुहुन्छ। पुँजी बजारमा लगानी गर्नुभन्दा अगाडि कम्तीमा पनि पुँजी बजारको बारेमा अलिकति ज्ञान लिने। पुँजी बजार भनेको के हो त, पहिलो त पुँजी बजारको बारेमा ज्ञान लिनु पर्यो। कस्ता ठाउँमा मैले लगानी गर्दैछु भन्ने बुझ्नु पर्यो। अब पुँजी बजारमा सिक्नको लागि विभिन्न वेबसाइटहरू, धितोपत्र बोर्डको वेबसाइटमा हेर्न सकिन्छ, स्टक एक्सचेन्जको वेबसाइटमा गएर हेर्न सकिन्छ, सिडिएसको वेबसाइटमा हेर्न सकिन्छ, विभिन्न प्रशिक्षणहरू पनि बेला बेलामा दिइराखेको हुन्छ, त्यहाँ गएर पनि बुझ्न सकिन्छ, ब्रोकरहरू मार्फत पनि बुझ्न सकिन्छ, अर्थात् अग्रजहरूबाट पनि बुझ्न सकिन्छ। सँगसँगै तपाईँहरू जस्तो सशक्त मिडिया हुनुहुन्छ अहिले, हिजो जस्तो होइन, मिडिया मार्फत पनि बुझ्न सकिन्छ। ती कुराहरू यावत कुराहरू बुझेर मैले कस्तो ठाउँमा लगानी गर्दैछु, के गर्दैछु, हल्लाको पछाडि नलागी अब पुँजी बजार बढ्यो अरे अब बढेको बढै कहिले पनि त्यो हुँदैन। पुँजी बजार घट्ने बढ्ने त्यो पुँजी बजारको एउटा ब्युटी हो, एउटा लेभल हुन्छ, एउटा ठाउँ हुन्छ। सगरमाथाको पनि 8848 मिटर छ, त्योभन्दा माथि जान खोजियो भनेदेखि पुगिँदैन, अर्थात् त्यहाँभन्दा ठाउँै छैन भने जस्तो पुँजी बजारको पनि अर्थतन्त्र कहाँ छ, कुन अवस्थामा छ, राजनीति कहाँ छ, यावत कुराहरू हामीले केलाएर बुझेर लगानी गरियो भने पुँजी बजार असाध्यै सुन्दर छ। पुँजी बजारमा पैसै मात्रै कमाइन्छ, होइन भने कहिलेकाहीँ गुमाइन्छ र पीडा हुन्छ। र हामीले लगानी गर्दा सुझबुझ गर्नु पर्यो। हाम्रा बचेकुचेका पैसा हामीले 100मा 100 लगानी गर्नु भएन। सुरुमै लगानी गर्ने बेलामा तपाईँले लोन लिएर लगानी नगर्नुहोस्, आफूसँग भएको क्यास मात्रै लगानी गर्नुहोस्, सिक्नुहोस्। आफूसँग भएको पनि 100 रुपियाँ चाहिँ तपाईँ लगानी नगर्नुहोस्, तपाईँलाई पनि पैसा साइडमा राख्नुहोस्, केही पैसा अंश मात्रै पुँजी बजारमा लगानी गर्नुहोस्, सिक्नुहोस्। कम्तीमा यो पालि तपाईँ सिक्नुहोस्, यो बुलमा सिक्नुभयो भने अर्को पालि तपाईँले कमाउनुहुन्छ अवश्य पनि। र पहिलो कुरा चाहिँ सिकेर बुझेर जानेर मात्रै पुँजी बजारमा छिर्नु हुन मैले आम लगानीकर्ताहरूलाई अनुरोध गर्दछु। नहोसिकन, नमातिकन, नआत्तिकन लगानी गरियो भने पुँजी बजारमा पैसा कमाइन्छ भन्ने हो।